आराधना आज हामीसम्म आइपुग्दा यसरी रमाइलो गर्दै गरौँ दर्शकवृन्द। भएको छ। यो के हो भने दर्शकवृन्द, यो नै हाम्रा पुर्खा पूर्वजहरूले छोडिदिएको कला संस्कृति, जुन प्रकृतिको निम्ति गरिएको आराधना आज हामीसम्म आइपुग्दा यसरी। दर्शकवृन्द, यो एउटा महान पर्व। चार जात 36 वर्णका हामी नेपालीहरूबीच आफ्नै मौलिक संस्कृतिहरू छन्, आफ्नै वेशभूषाहरू छन्, आफ्नै परम्पराहरू छन्। यी नै हामी नेपालीहरूको मूल सम्पत्ति र मूल धरोहर भन्दा हामी हिचकिचाउनु पर्दैन होला। दर्शकवृन्द, यो हामीले एउटा उत्साहको नृत्य मात्र नभएर यसलाई हामीले आफ्नो कला संस्कृतिको जगेर्ना र बचाउको निम्ति गरिएको आराधनाको रूपमा पनि लिएका छौँ। यस साकेला सिली साकेला नृत्यमा सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूको आगमन सँगसँगै हामी देखिरहेका छौँ। पर परसम्म स्टल राखेर व्यावसायिक रूपमा पनि केही वृद्धि भइरहेको छ। बिस्तारै दर्शकहरूको बढ्दो क्रम छ। यो प्रकृतिको पूजा पनि हो, प्रकृतिको निम्ति आराधना पनि हो। दर्शकवृन्द, हाम्रा पूर्वजहरूले मान्दै आएको विभिन्न कला संस्कृतिहरूमध्ये यो एउटा किराँत जातिमा भएको कला संस्कृति हो।
देख्छ कि देखिँदैन हौ।
प्रकृतिका निम्ति गरिने एउटा यो पूजा र आराधना पनि हो। दर्शकवृन्द, प्रकृति र मानव जातिको सम्बन्ध र प्रकृति र मानव जातिको सभ्यतालाई जोड्ने यस किसिमका चाडपर्वहरूले हामीलाई धेरै नै आनन्द तुल्याउँछ। दर्शकवृन्द, हामीले धेरै नै आफूमा आत्मसन्तुष्टता लगायत एउटा चाडपर्व, एउटा पारिवारिक जमघट, एउटा सामाजिक जमघटका रूपमा पनि हामी यसलाई हेर्न सक्छौँ। हामी हाम्रा बालबालिका बच्चाहरूलाई पनि हामीले आफ्ना धर्म संस्कृति, हाम्रा पूर्वजहरूले दिनुभएको संस्कार रिवाज सबैलाई कसरी पालना गर्दै पुस्तौँ पुस्तासम्म पनि यसलाई जोगाइराख्न कसरी सकिन्छ, यस विषयमा हामी सबैले चनाखो र चासो दिनुपर्ने भएको हुन्छ। मौसमले पनि कोल्टो फेरिरहेछ दर्शकवृन्द, शीतल छरिरहेको छ। यस्तो टन्टलापुर घाममा पनि आफ्नो कला संस्कृतिका निम्ति हाम्रा आफ्नो वेशभूषाहरूलाई पहिरिएर आफ्नो कला संस्कृतिहरूलाई जीवित राख्दै, आफ्ना पूर्वजहरूलाई सम्झिँदै, आफ्ना भावी पुस्ताहरूलाई उपहार दिँदै यो पर्व मानिराख्नु भएको छ। तपाईँहरू यो सेयर पनि गर्दै गर्नुहोला दर्शकवृन्द। यो हरियो चौरी, यो हरियो चौरीमा आफ्ना गरगहना पहिरन पहिरिएर घाम गर्मी पसिना केहीको प्रवाह नगरी उत्साहपूर्वक यहाँ रमाइलो तरिकाबाट नृत्य गरिराख्नु भएको छ। अब त हामीले दर्शकवृन्द, वर्षौँ हामी पश्चिमा संस्कृतिहरूसँग झुमेका छौँ, तर एक दिन भए पनि, वर्षमा आउने एकै दिन भए पनि आफ्नो कला संस्कृति र मौलिकतालाई पनि उत्साहका साथ हेरिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। कला संस्कृतिलाई पालना गर्नेछु भनेर मनमा एउटा लड्डु बटार्दै गर्नुहोला दर्शकवृन्द।
दर्शकबिन, अब हामी तल झर्दैछौँ। यहाँ म देखिरहेको छु दर्शकबिन, अब हामी यहाँ नजिकै गइरहेका छौँ। यहाँ ढोल ठोक्ने साथीहरू ढोल ठोकिराख्नु भएको छ। यो साह्रै नै आनन्दित म्युजिक लागिरहेछ दर्शकबिन। हामी नेपालीहरूको महान कला संस्कृतिहरूलाई जगेर्ना गर्दै हाम्रा पूर्वजहरूले दिनुभएको यस संस्कृतिलाई पालना गर्दै आफ्ना भावी पुस्ताहरूसँग सम्मलाई बचाउनका निम्ति जुन आजका युवा पिँढीहरू यस्तो चण्डाला हर्षका साथ नृत्य गरिराख्नु भएको छ। अब ढल्किँदै ढल्किँदै गइरहेको छ। पश्चिम दिशातर्फ रातो रातो रूप दिँदैछ। यहाँ रातो मखमली चुन्नीमा सजिएर आफ्ना कला संस्कृति, आफ्ना गरगहना, आफ्ना भाषा देशलाई सम्हाल्दै हाम्रा बहिनीहरू, हाम्रा साथीहरू, दाजुहरू र आमाहरू सबै यहाँनिर चण्डी नृत्य गरिराख्नु भएको छ। यहाँ हाम्रो भाइको हेर्नुहोस् कस्तो स्फूर्तिका साथमा ढोल दिइराख्नु भएको छ। मलाई पनि नाचु नाचु लागिरहेछ दर्शकले। यस साकेला नृत्य र हाम्रो कला संस्कृति प्रस्तुत गर्नको निम्ति यस जलजलेको चौरीमा हामी आएका छौँ। हेर्नुहोस्, स्फूर्तिका साथ आफ्नो कला संस्कृतिलाई कसरी बचाउनको निम्ति नृत्य गरिराख्नु भएको छ हाम्रा भाइहरू।
उहाँलाई सिलिमुबा भनिन्छ। हामी राईहरूको नाच, मुख्य नाच्ने सिली टिप्ने।
यहाँ अगाडि आएर बोलिदिनु होला। यो प्रकृति रहेन हामी रहन्छौँ। प्रकृतिको निम्ति पूर्वजहरूले बनाइदिनु भएको हाम्रो यस कला संस्कृतिलाई हर्षोल्लासका साथमा चाहिँ सोही ढोले सोही, अर्को ढोले खोइ। दर्शकबिन, द्वापर युगको शशाङ्क कालमा किराँत राजा एलेम्बरले राज्य गर्दथे। यानाकि मान्दाखेरि नेपालको पहिलो राजा किराँत राजा एलेम्बर नै हुनुहुन्थ्यो भन्न सकिन्छ। त्यहाँदेखि चलिआएको यो परम्परालाई आजसम्म जीवित देख्न पाउँदाखेरि दर्शकबिन हामी धेरै नै खुसी भएका छौँ। हामीलाई आशा छ दर्शकबिन, यसरी नै हामी हाम्रा पुस्ताहरूसम्म हाम्रा पूर्वजहरूले दिनुभएको कला संस्कृतिलाई सधैँ बचाइराख्नेछौँ र बचाउँदै अगाडि बढ्नेछौँ भन्ने हामीले आशा राखेका छौँ। सास सास पर्दै गइरहेछ दर्शकबिन। यहाँ मानिसहरूको पनि बाक्लो भिड भइरहेको हामीले देख्न पाइरहेका छौँ। रमाइलो गर्दै गरौँ दर्शकबिन। तपाईँहरू हेर्दै गर्नुहोला र अन्तर टाढा टाढा रहनुभएका आफ्ना साथीहरूलाई पनि यो हाम्रो महान पर्वको भिडियो सेयर गर्दै जानुहोला दर्शकबिन। दर्शकबिन, अब हामी अर्को ठाउँमा, यहाँ हामी अर्को ग्रुपमा आइपुगेका छौँ। यो कहाँको समूह हो, यहाँ कुनै ब्यानर राखिएको छैन, त्यही भएर दर्शकबिन मैले यहाँहरूलाई स्पष्ट सुनाउन सकिनँ। यो नानीको शिरैमा चन्द्रमा, उमेर राम्रो 14 र 15मा भने जस्तो यहाँले एउटा ठुलो चन्द्रमा लाएर नृत्य गरिराख्नु भएको छ। यहाँ एकजना हाम्रो आमा पनि नृत्य गरिराख्नु भएको छ दर्शकबिन। टाढा टाढाबाट यो भिडियो सेयर गर्दै लगिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै यो भिडियोलाई नछुटाइ हेरिदिनु भएकोमा हार्दिक हार्दिक अनुरोध हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अरू कुरा भन्दा पनि दर्शकवृन्द, कण्टलापुर घाममा पनि निसन्देह पसिनाको खोला बगाई बगाई नृत्य गरिराख्नु भएको छ। यो के हो भने दर्शकवृन्द, यो नै हाम्रा पुर्खा पूर्वजहरूले छोडिदिएको कला संस्कृति, जुन प्रकृतिको निम्ति गरिएका आराधना आज हामीसम्म आइपुग्दा यसरी जीवित राखिरहेका छौँ। यसरी नै पुस्तौँ पुस्तासम्म हाम्रो कला संस्कृति, हाम्रा धरोहर, हाम्रा वेशभूषाहरू जीवित रहनेछ र राखिरहनेछौँ र हाम्रा भावी पुस्ताहरूको बाल मानसिकताबाट नै, हाम्रा बाल मानसिकताबाट नै हामीले आफ्नो कला संस्कृति, आफ्ना पुर्खा र आफ्ना इतिहासको बारेमा सधैँ बोलाइराख्नेछौँ, भनिराख्नेछौँ र झस्काइराख्नेछौँ र उनीहरूलाई सधैँ अगाडि बढ्नको निम्ति हामी हिमाल पहाड तराई कोही छैन पराई। दर्शकवृन्द, यति भन्दै आज यस लाइभ कार्यक्रमबाट म बिदा लिन चाहन्छु। धन्यवाद।